नमस्कार, सिक्किम क्रोनिकलमा तपाईहरुलाई स्वागत छ। आज International Day of Persons with Disabilities, आजको दिन International Day of Person with Disabilities एउटा कार्यक्रम सिक्किममा पनि मनाउन गइरहेको छ र यस वर्षको थिम के रहेको छ भने "Not all disabilities are visible" र यस थिमका साथ सिक्किममा भव्यतापूर्वक यस दिनलाई पालन गर्न गइरहेको छ। र अहिले हामीसँग हुनुहुन्छ सोसल वेलफेयर डिपार्टमेन्टका मन्त्री डाक्टर एम के शर्मा र हामी उहाँबाट जान्नेछौँ सरकार पक्षबाट विशेष गरी डिसेबिलिटिजहरूलाई कस्तो प्रकारले सुविधाहरू उपलब्ध गराउने के के स्किमहरू राखिएको छ, कस्तो प्रकारले नयाँ कार्यक्रमहरू राज्यमा इम्प्लिमेन्ट गर्ने कार्यक्रमहरू राखिएको छ, यी सबै कुराबारे हामी उहाँसँग छलफल गर्नेछौँ। सर, तपाईँलाई स्वागत छ सिक्किम क्रोनिकलमा है।
धन्यवाद।
आज International Day of Persons with Disabilities जुन मनन भवनमा एउटा भव्य कार्यक्रम राखिएको छ र मनाउन अब गइरहेको छ है। तपाईँ डिपार्टमेन्टल मिनिस्टर हुनुहुन्छ, सिक्किमको सन्दर्भमा कुराकानी गर्नुपर्दा यस क्षेत्रमा सरकारले कस्तो प्रकारले कार्य गर्ने सोचिरहेको छ सर?
विशेष गरेर म तपाईँहरूलाई सर्वप्रथम International Day of Persons with Disability अवसरमा सबैलाई म बधाई दिन चाहन्छु। तर विशेष गरेर आजको दिन मलाई भित्रबाट मलाई लाग्छ आज त हामी अझै बेसी सङ्कल्प लिएर, अझै बेसी दृढ सङ्कल्प लिएर, अझै बेसी मोटिभेसन लिएर, अझै बेसी हामी यसमा सिरियस हुनुपर्ने यो इस्युमा, किनभने हाम्रो जुन वर्गको आज हामी पर्सन विथ डिसेबिलिटी भन्दैछौँ उहाँहरू समाजमा ओझल परेको वर्ग हो। उहाँहरूको जीवनमा उज्यालो ल्याउने, उनीहरूको जीवनमा जुन न्यानोपन ल्याउने त्यो काम हामीले अझै बेसी सिरियस भएर गर्नुपर्ने हुन्छ। र विशेष गरेर हेर्नुहोस् आजको जुन थिमलाई यदि प्रकाश पार्नुपर्छ भने हामीले अहिलेसम्म जति पनि कार्य गरिरहेका छौँ सरकारको पक्षबाट, अन्तर्राष्ट्रिय स्तरमा, राष्ट्र स्तरमा, राज्य स्तरमा छ भने डिफ्रेन्ट एनजिओजहरूले डेडिकेटेड काम गर्नुभएको छ, समाजमा काम भइरहेको छ, परिवारमा पनि हामी काम गरिरहेका छौँ भने हामीले हाम्रो जति सचेतना भएर, हाम्रो एवेरनेस भएर जति पनि भिजिबल डिसेबिलिटी, जति दुरुस्त देखिने डिसेबिलिटी, जस्तै कोही मानिस ब्लाइन्ड हुनुहुन्छ भने ब्लाइन्डनेस, उहाँको ब्लाइन्डनेस छ भनेदेखि उहाँहरूलाई त्यो ब्लाइन्डनेस भएर ब्लाइन्डनेसको उसमा उहाँहरू छाम्दै हिँड्दै गरेको या केन स्टिक लिएर हिँड्दै गरेको देख्यौँ भने चाहिँ त्यो भिजिबल डिसेबिलिटी हो। कोही व्हिलचेयरमा हिँडिरहेको छ भने हामीले देख्छौँ उहाँको डिसेबिलिटी रहेछ भन्ने त्यस्तो देख्छौँ। कोही क्रचेसमा हिँडिरहेको भएको हुनुहुन्छ। त यसरी हामीले देख्दाखेरि देख्ने डिसेबिलिटीको बारेमा त हामी अब सचेत छौँ। हामीले देख्दाखेरि उहाँ डिसेबल हुनुहुँदो रहेछ, उहाँलाई के जरुरत छ, उहाँको के हेल्प छ भन्ने कुरा हामी अहिले सोच्न प्रस्तुत छौँ भने अबको समयमा अहिले विशेष गरेर हामीले जुन डिसेबिलिटीको बारेमा हामीलाई साँच्चै हामी सचेत छैनौँ, डिसेबिलिटी छन् तर इन्भिजिबल छन्, हिडन डिसेबिलिटिज भन्छ त्यसलाई, हिडन जस्तै अब हेर्नुहोस् जसलाई सिभियर डिप्रेसन भएको छ, तपाईँले बाहिरबाट उहाँलाई हेर्नुभयो भने त नर्मल देख्नुहुन्छ, तर उहाँको सिभियर डिप्रेसन चलिरहेको छ, उहाँको सिजोफ्रेनिया जस्तो बिमार भइरहेको छ, उहाँको मेन्टल डिसअर्डर भइराखेको छ, उहाँको तपाईँको कुनै पनि ट्रमा या इन्जुरी भएर पोस्ट ट्रमेटिक ब्रेन इन्जुरी भएर त्यो तपाईँले बाहिरबाट आङ्कलन गर्न सक्नुहुन्न।
उदाहरणको रूपमा?
अब हामी समाजमा परिवारमा यो पनि सचेत हुने कुरा आयो ताकि उहाँलाई कसरी हामीले हेल्प गर्ने, उहाँहरूको जीवनमा कसरी हामी सरलता ल्याउने, त्यस्तो कुरा छ भने कसैको इपिलेप्सीको बिमारी छ, त्यस्तै गरेर बच्चाहरूको कतिवटाको लर्निङ डिफिकल्टी छ, लर्निङ डिसेबिलिटी छ। अब त्यो हामी बाहिरबाट हेर्दा बुझ्दै सक्दैनौँ, नर्मल बच्चा हुन्छ, नर्मल केही छैन, उसले सानो सानो क्लासमा राम्रैसँग पढिरहेको हुन्छ, राम्रै पास गरिरहेको हुन्छ, न प्यारेन्टलाई यो कुराको बोध हुन्छ न टिचरलाई बोध हुन्छ। त सडनली एउटा लेभलमा गएपछि बच्चाको त्यो लर्निङ डिसेबिलिटी भएकोले गर्दा उसले ती कुराहरू पढाएको कुराहरू सहजतासँग बुझ्न सक्दैन, गर्न सक्दैन। त्यति बेला उसको साथीसँग उसलाई कम्पेयर गरिन्छ।
यी असक्षमतालाई सरकार पक्षबाट हेरिरहेको छ है।
उसको हजुर।
र अघि तपाईँले प्रेस कन्फरेन्समा भन्नुभयो कि यी असक्षमता जति पनि व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूलाई एउटा जीवनको रोड क्रस गर्न सहयोग पुर्याउने हामीले कोसिस गर्नुपर्छ भन्नुभयो। सरकारको पक्षबाट यी सबै जुन क्याटेगोराइज गर्नुभयो तपाईँले, कोही देखिने कोही नदेखिने, कस्तो कस्तो प्रकारले उहाँहरूलाई मूल धारामा ल्याउने कोसिस गरिनेछ?
विशेष गरेर त हेर्नुहोस्, अब इन्भिजिबल भनेपछि पहिला त उहाँहरूलाई भिजिबल बनाउनु पर्यो, किनभने उहाँहरूलाई चिन्हित गर्नु पर्यो, यस्तो पक्षलाई हामीले बाहिर सर्फेसमा ल्याउनु पर्यो, किनकि नत्र भने जबसम्म तपाईँले चिन्हित गर्नुहुन्न यो पक्षलाई तबसम्म त उहाँहरूलाई हामीले कसरी हेल्प गर्ने भन्ने त प्लानको बेसी कुरै आएन। तर पनि विशेष गरेर हेर्नुहोस्, उहाँहरूलाई यदि हामीले सरकारले यो सचेतना कार्यक्रम गरेर, एवेरनेस जेनेरेसन गरेर अनि स्क्रिनिङ गरेर डिफ्रेन्ट स्टेजेसमा स्क्रिनिङ गरेर स्कुलहरू पनि, जस्तै मैले भने लर्निङ डिफिकल्टी भने, एटेन्सन डेफिसिट डिसअर्डर भने, यो त अब स्कुलमा हामीले स्कुलको टिचरहरूलाई, स्कुलको पक्षलाई यदि हामीले सचेत गरायौँ भने उहाँहरूले अवश्य यस्तो पिकअप गर्छ कि जबसम्म अहिलेसम्मको सोचाइमा के हुँदै थियो भने, अघि जसरी मैले अघि प्रेस कन्फरेन्सको दौरान पनि भने कि हाम्रो सोचाइ के थियो भने त्यो नानीले पढ्न सकेन भने त्यो नानी त एकदम लद्दु रहेछ, त्यसकारण पढ्न सकेन, यसले ध्यान दिएन र त्यसलाई हामीले के गर्छौँ, गाली गर्छौँ हामी। उसलाई त त्यो प्रकारको टर्चर भयो नि, उसको त डिसेबिलिटी भएर उसलाई प्रब्लम हुँदैछ नि, उसले त जानी जानी त्यसो गरेको छैन। हामी कसै कोही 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 जग्गामा त्यस्तो फिजिकल टर्चर पनि हुन्छ त्यस्तो नानीहरूलाई, त्यस्तो पक्षलाई हो, हामी रिसाउँछौँ, हामी त्यस्तोबाट इरिटेट हुन्छौँ। तर वास्तवमा यदि हामी सचेत भयौँ र यो कुराको चाहिँ जानकारी छ भने त हामी त्यसलाई बचाउन सक्छौँ नि। र उसलाई समय दिनु पऱ्यो नि, उसले लर्निङको लागि समय दिनु पऱ्यो, उसको स्पेसल क्यापेबिलिटी बनाउनुको लागि टिचरहरूलाई भन्नु पऱ्यो, उहाँहरूले पाठ्यक्रम, उहाँहरूको इक्जामको प्याटर्न, उहाँहरूको सिलेबसलाई मोडिफाई गर्नु पऱ्यो।
स्टेटमा है अहिलेसम्म यस क्षेत्रमा कस्तो प्रकारले काम भइरहेको थियो र थप विभागले यसलाई कस्तो प्रकारले अघि बढाउने सोचिरहनु भएको छ? कुनै नयाँ कार्यक्रमहरू इम्प्लिमेन्ट गरिँदैछ या गरिँदैछ?
विशेष गरेर हेर्नुहोस्, म पहिला त यो भन्न चाहन्छु, जो पर्सन विथ डिसेबिलिटिजको एउटा डिफ्रेन्ट हाम्रो डिपार्टमेन्टमा सेल छ र त्यसमा हामीले फोकस गरेर हाम्रो जति पनि कार्यक्रम हुन्छ त्यसका तत्वावधानमा हामी गर्छौँ भनेदेखि हेर्नुहोस्, सबैभन्दा पहिला हामी हाम्रो कार्यक्रम चाहिँ के छ भने उहाँहरूलाई समेटेर उहाँहरूलाई सेल्फ रेस्पेक्ट उहाँहरूको बढोस्, डिग्निफाइड बढोस् र उहाँहरूको इज्जत बढोस्, उहाँहरूको जबमा रिजर्भेसन होस्, उहाँहरूको पढ्ने लेख्नेमा रिजर्भेसन होस्, उहाँहरूको जस्तै अब अहिले स्टेटले गरेको कुरामा के छ भने जस्तै जो मानिसले जस्तै कोही पनि डिसेबल्डसँग यदि विवाह गर्नुहुन्छ भने त्यस्तो मानिसलाई हामी चिन्हित गरेर हामी उहाँलाई एकदम सम्मानका साथ हामी 2 लाख रुपियाँ वान टाइम ग्रान्ट दिन्छौँ। त्यो स्टेटले गरेको पहल हो। त्यस्तो प्रकारले उहाँहरूलाई जबमा छ। अनि एउटा कुरा भन्न चाहन्छु, यो डिसेबिलिटी चाहिँ के छ भन्दाखेरि अब हामीले चिन्हित गरेर अहिले त 7वटा डिसेबिलिटी पहिला थियो भने अहिले त्यसलाई बढाएर 21वटा डिसेबिलिटी बनाएको छ। र एउटा यसमा एउटा कुरा के छ भने बेन्चमार्क डिसेबिलिटी। बेन्चमार्क डिसेबिलिटी भनेको चाहिँ त्यो यस्तो यस्तो लेभल अफ डिसेबिलिटी हो जहाँदेखि उँभो मात्रै अहिले हामीले सरकारी फाइदा या पेन्सन डिसेबिलिटीको या नोकरीमा रिजर्भेसनदेखि लिएर यी सबै कुराहरू दिन्छौँ भने त्यो बेन्चमार्क डिसेबिलिटी हो सबै। अब म एउटा उदाहरण दिन्छु। एउटा जस्तै हाम्रो साइटमा हेर्ने भिजनमा डिसेबिलिटी छ भने 40%भन्दा माथिको डिसेबिलिटी हामी बेन्चमार्क डिसेबिलिटी भन्छौँ। 40% लिम्सको लोकोमोटरको छ भने 40% डिसेबिलिटी भन्दा माथिकोलाई बेन्चमार्क डिसेबिलिटी। अहिले यो चाहिँ यो क्राइटेरिया इन्टरनेसनल क्राइटेरिया हो र भारत सरकारले पनि यसलाई सम्मान दिएको छ र यसले गर्दा अहिलेसम्मको उसमा चाहिँ हामीले यसलाई 40% डिसेबिलिटीभन्दा माथिकोलाई चाहिँ हामी यी सहुलियतहरू, यी सुविधाहरू र यी मौकाहरू अहिले दिइरहेका छौँ।
जुन चाहिँ 7वटा भन्दा क्याटेगोराइज गरेर 21 बनाएको छ, उहाँहरूलाई पनि सुविधा दिनु।
किनभने 21 सुविधा त्यसरी बढेको छ। र त्योदेखि बाहेक पनि अब त्योदेखि बाहेक जस्तै इन्भिजिबल डिसेबिलिटी पनि खोज्नु पऱ्यो नि।
तपाईँले अघि
अब जस्तै अब म एउटा तपाईँलाई इक्जाम्पल दिन्छु, एउटा डायबिटिस भएको पेसेन्ट छ, धेरै बेसी क्रोनिक डायबिटिस भइरहेछ, त उहाँको त अल्टिमेटली गएर किडनी फेलियर हुनसक्छ। त किडनी फेलियर हुँदा त उहाँ डिसेबल्ड भइगयो नि, उहाँ त डिसेबल्ड भयो, नर्मल मानिस थियो। तर हेर्नुहोस्, मैले अघि के भने हामी हरेक मान्छे यदि तपाईँले जन्मेदेखि मर्ने बेलासम्म सोच्नुभयो भने कुनै न कुनै समयमा या त टेम्पोररी रूपमा होस् या पर्मानेन्ट रूपमा होस् डिसेबल्ड हुन्छौँ।
ओके, तपाईँले अघि
अनि सरकारले अर्को कुरा के छ भने सरकारले पनि जति पनि अब आउने जति पनि भवनहरू बनाएको छ, हस्पिटलको परिसरहरू बनाएको छ, त्यो जग्गामा डिसेबल्ड फ्रेन्डली बनाएको छ। उहाँको जाने जग्गामा ऱ्याम्पहरू लगाउनुदेखि लिएर स्पेस प्रोभाइड गर्नुदेखि लिएर उहाँहरूको जति पनि वासरुमहरू, टोइलेटहरूको जुन जग्गा छ एक्सेसिबल बनाएको छ, सो that उहाँहरूले एक्सेस गर्न सकोस्। यो एउटा इम्पोर्टेन्ट छ। भनेदेखि हस्पिटलतिर पनि उहाँहरूले डिफ्रेन्ट अलग्गै सेक्सन छ जहाँ गएर उहाँको चिकित्सा अलग्गै हुनसक्छ, किनभने उहाँ सबै जग्गामा उहाँहरूको मोबिलिटी नहुनसक्छ। र यस्ता पहलहरू सरकारले उहाँहरूको जीवनलाई सरल बनाउनु, स्वास्थ्य सेवामा पनि आएर उहाँहरू लाभ लिन सकोस् भन्ने कुरामा छौँ। तर विशेष गरेर के छ भने यो पक्षलाई चाहिँ हामीले अब अझै बेसी संरक्षण दिनुपर्छ अहिलेको परिप्रेक्ष्यमा, अहिले जुन कोरोना भाइरसको महामारी।
आजको जुन कार्यक्रम मनाइन गइरहेको छ, यो International Day of Person with मुख्यमन्त्री स्वयं आइरहनु भएको छ, यसको उद्देश्य के के ठान्नुहुन्छ तपाईँ यो कार्यक्रम मनाउनको उद्देश्य?
यो कार्यक्रम मनाउनु भनेको यो चिजलाई इम्पोर्टेन्स दिनु हो, यो चिजमा सेन्सिटाइज गर्नु हो, यो चिजमा उहाँहरूलाई हामीले सम्मान दिनु हो, उहाँहरूलाई अझै हामी सङ्कल्पित हुनु हो। सोसाइटीले, हामी हरेक व्यक्तिले, सोसाइटीले, राज्यले, सरकारले, सबले अब यसमा संवेदनशील भएर अझै जटिलताका साथ हामीले काम गर्नुपर्ने हुन्छ। यही कुरालाई हामी उजागर गर्न, यही चिजलाई हामी एकदम ताकि हाम्रो फोकस हाम्रो फोकस अरू कुरामा रहे तापनि यो कुरामा पनि हामी एकदम बेसी सिरियस छौँ। यो कुरालाई हामी पार गर्न चाहन्छौँ, उहाँहरूको जिन्दगीलाई हामी सरल बनाउन चाहन्छौँ र उहाँहरूको जिन्दगी पनि नियर टु नर्मल हामी ल्याउन चाहन्छौँ भन्ने यो सङ्कल्प गर्नुको लागि हो।
Thank you so much, sir. Thank you.